हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ धर्तीपुत्र ॐ बुद्धदीप। उहाँ एउटा साधक सिद्ध पुरुष हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी नेपालको अबको राजनीतिक परिस्थिति, समग्रतामा विश्वको अबको अवस्थाको विषयमा विशेष कुराकानी गर्दैछु। गुरुदेव, स्वागत छ हजुरलाई।
नमस्कार धामीजी।
गएको वर्षदेखि संसारमा ठुलो परिवर्तन हुँदैछ भन्दै आइरहनु भएको छ।
हजुर
संसार कसरी परिवर्तन हुँदैछ एउटा कुरो, अर्को कुरो भर्खरै मात्र कतारका राजाले नेपालको राजकीय भ्रमण गरेका छन्।
हजुर।
कतारको राजाको भ्रमण दैविक हिसाबले यसको केही सम्बन्ध छ, केही अर्थ छ गुरु? त्यहाँबाट सुरुवात गरेँ मैले।
अब सर्वप्रथम त म पहिला सोधेको प्रश्नको उत्तर दिन्छु। संसार परिवर्तन हुँदैछ भन्दै आइरहेको छु मैले। संसार कसरी परिवर्तन हुँदैछ भन्दाखेरि यो संसारमा चाहिँ पापीहरूको चाहिँ बढी बिगबिग, यो संसारमा पाप चाहिँ धेरै चुल्लिएर आइसक्यो। यो संसारबाट पापको विनाश हुन अति आवश्यक भएर र मान्छेहरू अधर्मी भइसके, त्यस कारणले चाहिँ संसार परिवर्तन हुनको लागि यो संसारमा स्वयं देवी देवताले पनि यो संसारमा चाहिँ विकृति विसङ्गति चाहिँ भित्रै बक्सेको कारणले यो संसारमा धेरै देवी देवताहरू पनि को पनि अन्त्य भएको छ। को को भएको छ भन्ने कुरा मैले समय आएपछि मैले बताउँछु भनेर मैले योभन्दा अगाडिको भिडियोमा पनि भन्दै आइरहेको छु। र संसार कसरी परिवर्तन हुँदैछ भन्दाखेरि यो संसारमा चाहिँ धेरै कुराहरू चाहिँ के अरे परिवर्तन भएर अगाडि आइरहेको छ। हावा नचल्ने ठाउँमा हावा चल्ने, पानी नआउने ठाउँ बढी पानी आउने, असिना नआउने ठाउँ असिना आउने, घाम चाहिँ बढी नलाग्ने चर्को आउने ठाउँ सूर्यको तेज पनि प्रतिदिन चाहिँ चर्को, प्रतिवर्ष चाहिँ चर्को हुँदै आइरहेको छ। मान्छेले भन्थ्यो कि पहिला पहिला म सानो हुँदाखेरि सुन्दाखेरिमा सात सूर्य र हात्तीको सुँड जत्रो पानी आउँछ यो संसार चाहिँ र मासिन्छ भनेर भन्ने हल्ला गर्थ्यो। तर त्यस्तो होइन। हात्तीको सुँड जत्रो पानी आयो भने अर्थात् चाहिँ के अरे त्यस्तो सातवटा सूर्य उदायो भने त यो संसारै पुरै कसौडीमा भात छड्किँदाखेरि त्यो अवस्था हुन्छ, त्यति चाहिँ तेज र त्यति चाहिँ ऊ हुन्छ, त्यस्तो होइन। तर साधारण त पानी आउँदाखेरि पनि चाहिँ अब अहिले हजुरले देखिबक्सेको छ, अब ठाउँ ठाउँमा चाहिँ पानीहरू चाहिँ ठाउँको नाम नलिउँ, ठाउँ ठाउँमा पानी आउँदाखेरि कत्रो तहस नहस भइरहेछ। त्यस कारणले चाहिँ त्यो हात्तीको सुँड जत्रो पानी आउने भन्ने कुरा चाहिँ त्यो अलिकति धेरै ऊ ठुलो कुरा हो, त्यो आउँदैन त्यस्तो। संसार तहस नहस हुने भनेको कस्तो भने जन्मदर घटेको छ र मृत्युदर बढेको छ, एउटा कुरो। दोस्रो कुरो, यो संसारमा जति पनि यो संसारमा अहिले युद्धग्रस्तहरू चाहिँ देशहरू छन्, यी धनीमानी देशहरू छन्, यी धनीमानी देशका बुद्धिजीवीले यो संसारमा लागेको आगोलाई चाहिँ के अरे चाहिँ निभाएर चाहिँ मानव सभ्यतालाई चाहिँ जोगाउने प्रयत्न गरेन भने यो संसारबाट चाहिँ धेरै ठुलो विनाश हुने चाहिँ सङ्केत आइसकेको छ। यो संसारमा अन्तिम लडाइँ हो, यो अन्तिम लडाइँ हो, योभन्दा पछाडि लडाइँ हुने छैन र कुनै युगमा पनि लडाइँ हुने छैन। योभन्दा यो अन्तिम लडाइँ हो, यो युगको अन्तिम लडाइँ हो, यो कलियुग समाप्त हुनलाई अगाडि बढिरहेको छ भनेको छु मैले। कलिको अन्त्य भइसक्यो भनेको छु। कली चाहिँ भनेको चाहिँ विरूपाक्ष होइबक्सिन्छ। विरूपाक्ष भनेको चाहिँ पशुपतिको चाहिँ के अरे चाहिँ पछाडिपट्टि चाहिँ त्यहाँ शिला छ उहाँको, विरूपाक्षको, कलिको, उहाँको अन्त्य भइसक्यो, त्यहाँ अहिले शिला मात्रै हो।
हजुर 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 हजुर
त्यस कारणले शिला मात्रै हो। कलिको अन्त्य सँगसँगै संसारमा धेरै देवी देवता यति मात्रै नभएर ब्रह्मदेवको पनि चाहिँ अन्त्य भइसकेको छ। ब्रह्मदेव अन्त्य भएको छ। ब्रह्मदेवको अन्त्य हुनको कारण पनि मैले चाहिँ भनिदिइसकेको छु। ब्रह्मदेवले पनि आफूले जन्माउनु भएको, उत्पत्ति गर्नुभएको छोरीलाई चाहिँ आफूले चाहिँ के अरे श्रीमती राखेको कारणले चाहिँ उहाँको अन्त्य, कलिको अन्त्य सँगसँगै कलियुगमा गएर चाहिँ ब्रह्मदेवको अन्त्य हुनेछ भनेर चाहिँ स्वयं चाहिँ के अरे चाहिँ जगत जननी आदिशक्ति भनेको यो सृष्टिको दोस्रो नम्बरको देवी देवता होइबक्सिन्छ। उहाँभन्दा माथि चाहिँ सृष्टि अधिपति ईश्वर होइबक्सिन्छ। उहाँले बोलिबक्सेको कारणले ब्रह्मदेवको पनि अन्त्य भयो र ब्रह्मदेवको ठाउँमा इजरायलको जेरुसलेममा कन्याकेटीको कोखबाट जन्मनु भएको ब्रह्मदेवको दोस्रो पुत्र होइबक्सिन्छ उहाँ यीशु क्रिस्ट भन्ने। उहाँ चाहिँ स्वर्ग अधिपति ब्रह्मदेव भएर गइबक्स्यो र अहिले स्वर्ग अधिपति भइबक्सिन्छ। त्यस कारणले चाहिँ के अरे यो संसार परिवर्तन हुनको लागि चाहिँ यो धरतीमा मात्रै मानवको मात्रै विनाश होइन कि यो सृष्टिमा यो देवी देवताको पनि विनाश भएको छ। यो सृष्टि परिवर्तन हुनको लागि पहिला त देवी देवताबाट नै परिवर्तन हुँदै आउनुपर्ने रहेछ, विनाश हुँदै आउनुपर्ने रहेछ क्या।
संसार परिवर्तन हुँदैछ भन्नुको कारण चाहिँ यो अहिले जति पनि घटनाहरू देखिएका छन् कलिको अन्त्यको अन्तिम चरण हो यो।
कलिको अन्त्य भइसक्यो तर कलियुगको अन्तिम चरणमा आइसकेको छ क्या, ओह्रालो लागिसकेको छ कलियुग।
हजुर हजुर।
अब विनाश हुनलाई चाहिँ के अरे धमाधम चाहिँ के अरे चाहिँ खचाखच कहीँ युद्ध हुँदैछ, चर्किँदैछ भने कतै चाहिँ पानीले विनाश गर्दैछ, कहीँ हावाहुरीले विनाश गर्दैछ, कहीँ गर्मीले चाहिँ विनाश हुँदैछ, कहीँ के हुँदैछ, यस्ता यही चिज भनेर भन्ने कुरा भएन क्या। यसमा चाहिँ विभिन्न काहीँ रोग लाग्ने छ, काहीँ रोग फैलिन्छ, काहीँ हैजा आउने छ, काहीँ कोरोना आउने छ, यस्तै यस्तै विभिन्न कारणले।
छोटकरीमा मात्र हजुरले कलिको कुराकानी गरिरहँदाखेरि कलियुगको सुरुवात चाहिँ कसरी भयो धेरैले थाहा नहुन सक्छ।
हजुर,
हामीले
कलियुगको सुरुवात चाहिँ हजुरले सही प्रश्न सोध्नुभयो। कलियुगको सुरुवात चाहिँ कसरी भएको रहेछ भन्दाखेरि हजुरको विरूपाक्ष भन्ने चाहिँ उहाँ चाहिँ के अरे सानै उमेरमा उहाँको पिता चाहिँ के अरे सानै उमेरमा उहाँलाई छोडेर आमासँग छोडेर उहाँ चाहिँ कतै जानुभएको र धेरै लामो समयसम्म नआउनु भएको कारणले आमाले त्यो विरूपाक्षलाई छोडेर बाउलाई खोज्न जाँदाखेरिमा पछि गएर चाहिँ कता काहीँ कतै चाहिँ आमा छोरा पनि जवान भयो, आमा पनि अब त्यस्तै संजोगले चाहिँ भेट भएर आमा छोराको चिन्जान भएन।
एकअर्का बीच चिनजान भएन, त्यसपछि
आमा छोरा हुँ भन्ने चिन्जान नहुँदाखेरि उहाँहरूको बिचमा अनैतिक सम्बन्ध चाहिँ त्यस्तो चाहिँ हुन गएको र पछि गएर चाहिँ आमा छोरा हो भन्ने थाहा भएको कारणले उहाँमाथि सराप पर्यो। सराप परेपछि यो मैले चाहिँ गल्ती चाहिँ जानी जानी होइन, भुलवश गल्ती भयो र पनि म माथि सराप पर्यो भनेपछि अनि उहाँले चाहिँ के भन्दै जानुभयो त, यो संसारमा यो यो तरिकाले विकृति हुनेछ, यसरी चाहिँ के अरे चाहिँ कलियुग आउनेछ, यस्तो यस्तो हुनेछ, विभिन्न विभिन्न बोल्दै जानुभयो र अनि यो कलि चाहिँ अझ घोर कलियुग, अझ अर्को युग, यो कलियुग मात्रै हो। कलियुग सकिएपछि घोर कलियुग आउन बाँकी छ।
के हुन्छ घोर कलियुगमा चाहिँ के हुन्छ?
घोर कलियुगमा चाहिँ मान्छेहरू चाहिँ मान्छेको मासु मान्छेले खानेछ, नाङ्गै हिँड्नेछ, चोर फटा हुनेछन्, पापको चाहिँ त्यति चाहिँ विकृति चुलिने छ भनेर चाहिँ बोली बक्सेको रहेछ क्या उहाँले चाहिँ। त्यो उहाँले चाहिँ बोलेको कुराहरू पुग्नु पर्ने रहेछ क्या फेरि।
त्यसको जस्तै मान्छेले मान्छेको मासु खान्छ भन्ने हिसाबले त्यो एउटा साङ्केतिक रूपमा मात्र भन्या हो कि अथवा साँच्चै नै मान्छेले मान्छेको मासु नै खान्छ?
त्यो बेलामा लुच्चा, चोर, फटा, लोभी, पापीहरू फैलिने छ। अनि आइमाई केटकेटीहरू आइमाईदेखि चाहिँ छोरा मान्छे लोभिने छन्, छोरा मान्छेदेखि आइमाई लोभिन्छ, आफ्नो स्त्री आफ्नो पुरुषसँग चाहिँ हाँसी खुसी रहने छैन, यस्ता विभिन्न भन्न पर्ने कुराहरू चाहिँ विकृति जति चाहिँ जम्मै बोलेको कारणले उहाँलाई चाहिँ महादेवले चाहिँ श्राप दिएर अनि त्यहाँ चाहिँ उहाँ चाहिँ ऊ हुनुभएको हो क्या। उहाँलाई श्राप परेपछि अनि त्यस पछाडि उहाँ चाहिँ विलय हुनुभएको हो। पहिला पहिला के थियो के रहेछ भने श्राप परेपछि मोमबत्ती पौले जस्तो चाहिँ सर्र बिलिँदै गएर चाहिँ हराउने त्यो ऊ प्रचलन रहेछ क्या त्यहाँ सत्ययुगमा।
हजुर हजुर
त्यस कारणले चाहिँ अब सत्ययुगको कुरो चाहिँ यसले देखाए जस्तो गरेर भन्यो भन्ने पनि मान्छेहरूले चाहिँ जिज्ञासा गर्छ, तर त्यो होइन, पढाइ बक्सिएको त्यस्तो मलाई ऊ छ, उहाँहरूको चाहिँ के अरे चाहिँ ज्ञानमा मलाई त्यो गराइ बक्सेको छ। त्यो भएको कारणले चाहिँ कलियुग चाहिँ यसरी चाहिँ ऊ भएको। घोर कलियुग आउन बाँकी छ। घोर कलियुग आउनुभन्दा अगाडि नै यही कलियुगमै घोर कलियुग नआइकन चाहिँ कलिको अन्त्य भएर चाहिँ अब यो कलियुग समाप्त भएर फेरि सत्ययुग आउँदैछ हेर्नुहोस् है।
हजुर हजुर।
अब एक युग आउन पाएन, अब त्यो युग अब रह्यो त्यत्तिकै। त्यस कारणले चाहिँ चार युग हुनेछ। जसरी यो युग भयो, जसरी यो युग चल्यो त्यसरी नै यही युग जति लाम्बाइ छ त्यति नै ऊ गरेर यो चार युग हुनेछ भनी बक्सेको छ। चार युग त हुन्छ, चार युग अब जस्तो चाहिँ सत्ययुग, द्वापरयुग, त्रेतायुग अनि चौथो युग है।
कलियुग
कलियुग भन्ने नै आउँदैन अब कलियुग भन्ने नै आउँदैन।
अब चाहिँ आउँदैन।
अब यो कलियुग आउँदै आउँदैन कहिले पनि। कलियुग भन्ने नामै हुँदैन। कलि भएको हुनाले पो कलियुगको नाम आयो त। कलि नभएपछि त अब कलियुग भन्ने नै नाम आएन। अब यो त सत्ययुग लागेपछि सत्ययुगमा जसरी चलिरहेछ त्यसरी नै चाहिँ कै युग चल्ने भयो। युग परिवर्तन जति हुँदै जान्छ त्यति नै चाहिँ के अरे चाहिँ हजुरको पापहरू चाहिँ विनाश हुँदै जान्छ। त्यसरी चाहिँ निर्माण गरिबक्सेको छ। त्यस कारणले यो यतापट्टि भयो। मैले चाहिँ अनि
अब यो यतापट्टि भयो। अब कतारको राजाको विषयमा, कतारको राजा त अब
कतारको राजा आउनुमा चाहिँ पाहुनालाई चाहिँ मान्नु चाहिँ हाम्रो देशको एउटा चाहिँ परम्परा कल्चर पनि हो। परम्परालाई चाहिँ निरन्तरता दिनु त्यो अत्यन्त राम्रो हो। तर उहाँले अब कतारले पनि हाम्रो नेपालको चाहिँ जनजीवनमा हाम्रो नेपालका चाहिँ के अरे जनताहरूलाई त्यहाँ जाने आउने सुविधाहरू होइन सबै कुरा चाहिँ राम्रो चाहिँ भइरहेको छ। मित्र राष्ट्र हो कतार पनि। कतारलाई चाहिँ के अरे चाहिँ हाम्रो देश नेपालले राम्रो नजरले हेर्नु त्यो स्वाभाविक कुरा हो। त्यसलाई अन्यथा चाहिँ नगरौँ। तर यो चाहिँ एउटा हात्ती चाहिँ अनुदान भन्ने कुरा चाहिँ आएको छ। कतार जस्तो चाहिँ अलिकति मरुभूमि देशमा हाम्रो यस्तो चाहिँ हराभरा हरियाली भएको देशमा बसेको जनावर त्यो ठाउँमा गएर अब के खाला भन्ने चाहिँ सबै जनमानसमा चिन्ता पर्नु त्यो स्वाभाविक हो। त्यो उहाँहरूले लगिसकेपछि उहाँहरूले खुवाउने, त्यसलाई चाहिँ स्याहार सुसार गर्ने, कसरी गर्ने के गर्ने भन्ने त त्यो त उहाँहरूको जिम्मेवारी हो।
सबै अनुसन्धान गरेर
त्यो लगे बापत उहाँहरूले पनि चाहिँ त्यसै लाने होइन होला, अवश्य पनि केही न केही उही मितले चाहिँ गएर चाहिँ एउटा हलो यसै दियो, मैले पनि दुई पाथी धान यसै दिएँ भने यस्तै त हुने होला होइन। त्यस कारणले होला अझ भित्रभित्रै के चलखेल छ त्यो त उहाँहरू नै जानुन्। तर हाम्रो देश नेपालमा चाहिँ अब यो संसारमा परिवर्तन सँगसँगै हाम्रो यो देशको राजनीतिहरू र जुन अहिले चहलपहल आइरहेको छ राजा आउने भनेर, यो चाहिँ चहलपहलमा त्यति खासै ठुलो चाहिँ देशले चाहिँ ठुलो फड्को मार्ने चाहिँ मैले देखेको छैन। यो देशलाई चाहिँ मैले चाहिँ राजा आउने, चक्रधारी सत्यदेव नाम भएको राजा आउँछ र अनि आउनुहुन्छ र अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ यो राजगद्दीमा नचढेसम्म यो देशमा चाहिँ यस्ता चाहिँ के अरे चाहिँ उथलपुथल भइ नै रहन्छ। किन भन्दाखेरि चाहिँ किन उहाँको चाहिँ ठुलो चाहिँ शक्ति छ, यो विश्व ब्रह्माण्ड नै चाहिँ के अरे चाहिँ उहाँले चाहिँ आफ्नो अन्डरमा राखेर चाहिँ विश्व ब्रह्माण्डको चाहिँ शिर सगरमाथा भएको देश नेपाल भनेर मैले चाहिँ संसारलाई चाहिँ अर्थात् हाम्रो देशका सबै बुद्धिजीवी, सर्वसाधारण, धामी झाँक्री माता, साधु सन्त सबैलाई चाहिँ के अरे र विश्वलाई चाहिँ भन्दै गर्दाखेरि सृष्टिको सञ्चालन पनि यही देश नेपालबाट भएको कारणले हाम्रो देश नेपालमा राजा अनिवार्य छ। किनकि हाम्रो देशको वैकुण्ठ, स्वर्ग र वैकुण्ठ छुट्टै छुट्टै हुन्छ। वैकुण्ठमा चाहिँ हाम्रो देशको राजा छ, राजा भएको कारणले हाम्रो देशमा पनि राजा चाहिँ अनिवार्य छ। तर राजा यस्तो चाहिँ कल्की अवतार चक्रधारी सत्यदेव नाम भएको राजा आउनुहुन्छ, उहाँको जन्म भइसकेको छ, उपस्थिति यो नेपालमा उहाँको उपस्थिति भइसकेको छ। उहाँको चाहिँ अहिले चाहिँ यो संसारमा चाहिँ के अरे चाहिँ के भइरहेछ, कसो भइरहेछ, यी उथल पुथल सबै कुराहरू विशाल नेपालको चाहिँ परिकल्पना उहाँले गरिबक्सेको हो। त्यस कारणले मैले चाहिँ उहाँले दिएको ज्ञान अनुसारको मैले भनिरहेको छु। विशाल नेपाल हुनको लागि चाहिँ ठुलो चाहिँ उथल पुथल धेरै ठुलो चाहिँ के अरे चाहिँ ऊ हुन्छ, त्यो नभइकन चाहिँ विशाल नेपाल हुँदैन। विशाल नेपाल हुनको लागि एकदम चाहिँ यहाँ मात्रै होइन, यहाँबाट त केही छैन, यहाँ देख्दा हेर्दा केही चाहिँ देखिँदैन, तर सृष्टि सञ्चालन गर्ने देवी देवताले चाहिँ ठुलो चाहिँ के अरे चाहिँ फड्को मारेर अगाडि आइसकिबक्सेको छ।
तपाईले अध्ययन गराएका कुराहरू, दैविक हिसाबले अध्ययन गराएका कुराहरू चाहिँ त्यो काल्पनिक कुरो नभएर त्यो पुरा हुने नै देखिन्छ।
पुरा हुन्छ। उहाँहरूले बोलेको आजभन्दा कई हजार वर्ष अगाडि पृथ्वीनारायण शाहलाई तेरो 12औं पुस्ता मात्रै चाहिँ के अरे चाहिँ अडिने छ, त्यस पछाडि तेरो वंश विनाश हुनेछ भनेर दिएको चाहिँ शब्द चाहिँ के अरे आज आएर पुरा भयो कि भएन?
हजुर हजुर।
त्यस्तै गरी उहाँहरूले बोलेको वचन चाहिँ भन्ने बित्तिकैमा तत्काल चाहिँ के अरे चाहिँ सलाई कोरे जस्तो गरेर आगो परे जस्तो गरेर पर्ने होइन,
त्यो त एक खालको त्यस्तो खालको चक्रवर्ती राजा आयो भने त चमत्कारै जस्तो हुन्छ त्यो त।
चमत्कारै हुन्छ। चक्रधारी सत्यदेव नाम हुन्छ उहाँको। वीरेन्द्रको र महेन्द्रको अनुहार भएको चाहिँ हेर्दाखेरि चाहिँ यता हेर्दाखेरि चाहिँ एउटा अनुहार देखिन्छ, यता फर्किँदाखेरि अर्को अनुहार देखिन्छ, त्यस्तो खालको चाहिँ राजगद्दी बक्सेको छ। त्यस कारणले त्यो चाहिँ के अरे चाहिँ मानव चाहिँ के अरे यो धरतीमा पाइला नेपालको चाहिँ मध्य भागमा चाहिँ पश्चिम मध्य भाग भनेपछि हाम्रो यो उसमा चाहिँ के अरे उहाँको चाहिँ ऊ भइसकेको छ।
पश्चिम मध्य भागमा
हाम्रो चाहिँ पश्चिम मध्य भाग भनेको चाहिँ हाम्रो यो चाहिँ तनहुँ मध्य भागमा चाहिँ पश्चिम मध्य भागमा भने चाहिँ सायद यो पोखरादेखि यता र यहाँ काठमाडौँबाट उता यो भाग बिच भाग पर्छ होला होइन यहाँबाट। त्यस्तै जस्तो चाहिँ ऊ भइरहेछ। त्यस कारणले चाहिँ त्यो फरक पर्ला भन्ने मैले चाहिँ सोच्दिनँ, किन भन्दाखेरि उहाँहरूले बोलेको कुरा चाहिँ भविष्यवाणी चाहिँ दिएको भविष्यवाणीमा कतै फरक पर्दैन,
अहिलेसम्म तपाईलाई अध्ययन गराएका कुराहरू मिलेको छ, फेल खाएको छैन।
मिलेको छ, फेल खाएको छैन। अब विशाल नेपाल हुनको लागि पनि चाहिँ हजुरको चाहिँ के अरे चाहिँ धेरै ठुलो उथलपुथल अहिले जुन जति चाहिँ संसारमा चाहिँ भइरहेको छ घटनाक्रमहरू, युद्ध भइरहेछ, यी हुनाले पनि एकले अर्कालाई एकले अर्कालाई कसरी चाहिँ उसले उसलाई जेरीले चाहिँ एक अर्कालाई ताने जस्तो गरेर यी सबै चाहिँ के अरे चाहिँ आफ्नो विनाशको बाटोमा आफै गइरहेको छ।
हजुर हजुर।
यो हुँदा हुँदै चाहिँ विशाल नेपाल हुनेछ र विशाल चीन हुनेछ, विशाल रुस भएर बस्नेछ। पुरानो रुस भन्दा पनि बढी ठुलो हुनेछ, अझ त्यस्तो हुनेछ। मैले योभन्दा अगाडि नै हल्का सङ्केत दिइसकेको छु, यो संसारमा चाहिँ यो हुँदैछ भनेर।
तपाईसँग मैले क्यामेरा पर्दा पछाडि कुराकानी गर्दाखेरि नेपालमा त्यस्तो सम्राट चक्रवर्ती राजाको उदय हुनेछ, त्यो राजा उदय नभइन्जेलसम्म, राजा राजगद्दीमा नबसिन्जेलसम्म विश्वमा शान्ति हुँदैन पनि भन्नुभएको छ तपाईँले।
हो, चक्रधारी कल्की अवतार चक्रधारी सत्यदेव राजा यो देश नेपालको राजगद्दीमा नबसेसम्म विश्वमा शान्ति हुँदैन, विश्व तहसनहस हुन्छ।
कारण के थियो? कारण चाहिँ
कारण किन भन्दाखेरि यो सृष्टि सञ्चालन गर्ने देवी देवता हाम्रो नेपालमा भइबक्सिन्छ, हेरिबक्सो है। सबभन्दा मेन पोइन्टको कुरो त विश्व चाहिँ संसारको चाहिँ विश्व ब्रह्माण्डको चाहिँ के अरे ब्रह्माण्ड भन्छ हामीहरू उसमा यो उस भाषामा, विश्व संसारको चाहिँ के अरे चाहिँ शिर सगरमाथा भएको देश नेपाल हो। विश्व संसार यो सृष्टि नै सञ्चालन हुने चाहिँ यो नेपालबाट सञ्चालन भइरहेको छ। जति पनि देवी देवता भइबक्सिन्छ नेपालमा, भारतमा, अन्य जहाँसुकै चाहे चिनमा चाहिँ देवादिदेव महादेवको छोरी भइबक्सिन्छ है, को को कहाँ कहाँ भइबक्सिन्छ भने सबै विश्वका प्रत्येक देशमा चाहिँ देवादिदेव महादेवको पुत्रले हेरिबक्सिन्छ देश, तर त्यो देशमा मन्दिर छैन आफ्नो देश हेर्ने चाहिँ देवताको। त्यस कारणले चाहिँ यो संसारमा चाहिँ यस्तो किसिमको चाहिँ महल आउँदैछ कि मान्छेले आफ्नो धर्म नचिनेर, धर्मविहीन भएर, आफ्नो देवता इष्टदेवलाई नचिनेर मान्छे यो संसारमा चाहिँ एकदम अस्तव्यस्त भइरहेको कारण त्यो हो।
हजुर हजुर।
अहिले संसारमा हेर्छु त हाम्रो नेपालमा त के छैन।
यो अहिलेको लडाइँ भनेको धार्मिक लडाइँ पनि हो एक हिसाबले।
यो धार्मिक लडाइँ अब अन्त अरू देशहरूमा चाहिँ अन्त उथलपुथल त भइरहेछ, यिनले धर्म नचिनेर चाहिँ यिनको जनजीवनमा चाहिँ ठुलो उथलपुथल आएको हो है। जनजीवनमा उथलपुथल आउनुमा पनि ठुलो चाहिँ के अरे चाहिँ कृपा हुन्छ। जसलाई कृपा छ उसको जीवनमा उथलपुथल आउँदैन, जसको जीवनमा कृपा छैन, जुन देशमा चाहिँ शक्ति चाहिँ भनेको चाहिँ शक्ति भनेको गोला बम बारुद हान्नु मात्रै शक्ति होइन नि, शक्ति भनेको त चाहिँ उहाँहरूको कृपा पनि चाहिन्छ। जुन देशमा उहाँहरूको कृपा छैन त्यो देशमा चाहिँ अशान्त विकरालहरू विभिन्न चाहिँ किसिमका चाहिँ ऊ हत्या हिंसा घटना लडाइँ युद्ध विभिन्न हुँदै जाने र मान्छेको चाहिँ के अरे चाहिँ जीवनमा अस्तव्यस्त आउने कारण त्यो हो। हामीहरूको नेपालीको चलनमा चाहिँ भन्छ नि ग्रह बिग्रिएको रहेछ, ग्रह काट्नुपर्छ भन्छ। ग्रह काट्ने भनेको कस्तो हो भने जस्तो प्रेसर भएको मान्छेलाई चाहिँ के अरे चाहिँ हार्टबाट चाहिँ रोक्नको लागि चाहिँ त्यो औषधि खान्छ नि, त्यस्तै यस्तो एउटा रोक्नको लागि चाहिँ त्यो हुने सम्भावित घटनालाई रोक्नको लागि त्यो नआओस् नहोस् भन्नको लागि उहाँहरूको पाउमा चाहिँ कृपा माग्नु हो त्यो। उहाँहरू नभइकन यो संसारमा चाहिँ एउटा पात पनि हल्लिँदैन।
हेर्छौ, यो संसारमा देवी देवता नहुने हो भने यो संसारमा चाहिँ कुनै प्राणीहरू पनि रहँदैन। उहाँहरूको कृपा हामीहरूमा यति ठुलो कृपा छ कि यो संसारले चाहिँ अस्तिको यो गए वर्षको कोरोनाबाटै थाहा पाउनु पर्ने हो, कति बहुमूल्य चाहिँ कृपा प्रदान गरी बक्सेको रहेछ हामीलाई यो सृष्टिका देवी देवताले भन्ने कुरा उहाँहरूले थाहा पाउनु पर्ने हो। यो संसारमा चाहिँ हावा, पानी, घाम, फुल चाहिँ फुल्नको लागि पनि घामको त्यति महत्त्व छ, हावाको त्यति महत्त्व छ।
अघि तपाईँले अबको लडाइँ विश्वको लडाइँ भनेको यो अन्तिम लडाइँ हो भनेर भन्नुभयो।
हजुर
हामीले अलिकति राजनीतिक दृष्टिकोणले हेर्दा पनि त्यस्तो देखिन्छ अहिले चलिरहेको विश्व घटनाहरूलाई हेर्दा।
हजुर हजुर।
अब यो अन्तिम लडाइँको परिणाम चाहिँ कस्तो आउला त? अहिले हेर्दाखेरि अप्रत्यक्ष रूपमा रुस र अमेरिका त लडिरहेको छ, त्यसमा चीन लगायत अरू राष्ट्रहरू पनि छन्। कस्तो आउला नतिजा?
यसले नतिजा राम्रो ल्याउँदैन। यो संसारका चाहिँ मानवहरूलाई, यो संसारका मानवहरूको जीवन चाहिँ सङ्कटमा गएर अगाडि बढिरहेको छ। यो संसारमा मानवको जीवन सङ्कटमा परिरहेको छ। यो सङ्कट ल्याउनुको चाहिँ मूल मुख्य उद्देश्य, मूल कारण भनेको चाहिँ यी धनी मानी, यी एकले अर्कालाई चाहिँ नटेर्ने त्यस्ता चाहिँ किसिमका चाहिँ प्रविधि भएका चाहिँ जस्तै अमेरिका, ब्रिटेन है, जस्तो अहिले इजरायलले पनि चाहिँ के अरे चाहिँ अब त्यो उसमा चाहिँ ऊ भइराखेको छ है, इरान पनि चाहिँ अगाडि बढिरहेको छ। त्यस्तै गरी चाहिँ भारत पनि चाहिँ के अरे चाहिँ अलिकति चाहिँ यसमा चाहिँ जुर्मुराइरहेको छ। ऊ पनि जान्छ, भारत पनि मुछिन्छ,
भारत पनि प्रत्यक्ष युद्धमा मुछिन्छ?
भारत पनि प्रत्यक्ष युद्धमा मुछिन्छ। अहिले छैन, हेर्दै गइसक्यो, भारत पनि प्रत्यक्ष युद्धमा मुछिन्छ।
कुन पक्षबाट लड्छ? ऊ अमेरिकन पक्षधरबाट लड्छ कि अथवा
अब यो कुन पक्षमा बाट लड्छ यो चाहिँ अहिले मलाई थाहा छैन, तर भारत चाहिँ युद्धमा चाहिँ गइसकेको छ, आफ्नो खुट्टामा बन्चरो हानिसकेको छ भारतले। जब चाहिँ के अरे मान्छेले अर्कालाई मार्छु भनेर चाहिँ अगाडि हातमा बम गोला बारुद चाहिँ अथवा चाहिँ हतियार लिएर अगाडि बढ्छ भने उसले पनि म यो मभरतिर आयो भने चाहिँ मैले पनि यो तरिकाले यसलाई ढाल्छु भनेर बसेको हुन्छ नि।
नतिजा कुन पक्षधरको भन्ने कुरा, रुस पक्षधरको, अमेरिकन पक्षधरको अथवा
नतिजा त अब रुसलाई त संसारमा अब कसैले पनि चाहिँ हराउन सक्दैन, किनकि उसलाई रुस भन्ने देश यस्तो हो कि रुसको राष्ट्रपति भ्लादिमिर पुतिन चाहिँ मङ्गल लोकको, मङ्गल ग्रहको चाहिँ के अरे चाहिँ मङ्गलवासी हो उहाँ।
भ्लादिमिर पुटिन?
आज मैले यो कुरा चाहिँ संसारलाई खुलाइदिन्छु, मैले यो मिडिया मार्फतबाट यो कुरा कसैलाई पनि थाहा छैन। रुसी राष्ट्रपति मङ्गलवासी, मङ्गल ग्रहको चाहिँ के अरे चाहिँ एलियन्सको आत्मा हो उहाँ, हेर्छु है, एलियन्स हो उहाँ। अनि उहाँ चाहिँ यो धरतीमा आएर चाहिँ मानव रूपमा जन्म लिइबक्सेको हो। जस्तै चाहिँ रसिया देशमा चाहिँ के अरे चाहिँ एउटा बोरिस्का भन्ने नामको केटा हुनुहुन्थ्यो, उहाँले चाहिँ म मङ्गलवासी हो भनेर चाहिँ भन्नुभयो। त्यस्तै गरी चाहिँ उहाँलाई चाहिँ मङ्गलवासी हो म भन्ने चाहिँ सम्झना उहाँलाई चाहिँ त्यो शक्ति चाहिँ उहाँको अलि बढी भएको हुनाले शक्ति रहिरहेर उहाँले बोल्नुभयो। तर चाहिँ भ्लादिमिर पुतिन रुसी राष्ट्रपतिलाई चाहिँ त्यो याद छैन, उहाँ म चाहिँ को हो भन्ने उहाँलाई याद छैन। तर उहाँ चाहिँ एलियन्स आत्मा हो, मानव रूपमा भए तापनि
उहाँ आफैलाई चाहिँ थाहा छैन।
उहाँ आफूलाई थाहा छैन। उहाँ मृत्यु भयो भने पनि यो संसार छोडेर गए पनि फेरि रुसमा चाहिँ फेरि जन्म लिएर चाहिँ त्यो देशको राजा हुने उहाँको चाहिँ के अरे चाहिँ ऊ छ, त्यस्तो छ। चिनको राष्ट्रपति पनि चाहिँ चिनको चाहिँ एउटा माथि डाँडा होइबक्सिन्छ, देवी देवादिदेव महादेवको पुत्री होइबक्सिन्छ चिन हेर्ने, उहाँको चाहिँ मानव पुत्र होइबक्सिन्छ उहाँ पनि चिनी राष्ट्रपति नै। त्यो उहाँलाई थाहा छैन यो कुरा। त्यस कारणले चाहिँ यस्ता यस्ता गोप्य चाहिँ के अरे भित्री कुराहरू छन्। मान्छे चाहिँ यस्तो भयो भन्छ, त्यो कहीँ न कहीँको चाहिँ केही शक्तिको कृपा प्राप्त नगरिकन त्यो हुँदैन। त्यस कारणले चाहिँ
त्यसको अर्थ त यो लडाइँ झगडाहरू दैविक हिसाबले नै भइराखेको छ। त्यसको अर्थ
यो दैविक हिसाबले पनि भित्री युद्ध पनि भइरहेछ। भित्री युद्ध त अब यो विनाश भनेको चाहिँ किन भन्दाखेरि चाहिँ जन्मदर घटाइबक्सिने यहाँबाट होइन नि त, जन्मदर घटाउने त मृत्युदर बढाउने यहाँबाट होइन नि त, मृत्युदर बढाउने पनि उहीँबाट हो। जन्मदर घटाउने, मृत्युदर बढाउने, यो संसारमा चाहिँ मृत्युदर बढेको छ र जन्मदर घटेको छ भनेर मैले भन्दाखेरि यो संसारमा जन्मदर हिसाब राख्ने र मृत्युदरको हिसाब राख्नेहरू जुन बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूले पनि चाहिँ हिसाब किताब राखिरहनु भएको होला।
हिसाब किताब चाहिँ कुन लोकमा हुन्छ, कुन लोकमा राखिन्छ?
यो त चाहिँ हजुरको चाहिँ कुन लोकमा भन्ने नै होइन, वैकुण्ठमा चाहिँ वैकुण्ठबाट चाहिँ मृत्यु दर बढाउने र के अरे जन्मदर घटाउने वैकुण्ठबाट हो नि। मान्छे भन्छ स्वर्ग भन्छ, स्वर्ग गएपछि केही चाहिँदैन, स्वर्गबाट जन्म लिन आउने होइन नि, स्वर्गबाट वैकुण्ठ पुग्नुपर्छ। 4 महिनामा यहाँबाट स्वर्ग तरेपछि 4 महिना मात्रै चाहिँ स्वर्ग बस्न पाउँछ। 4 महिना पछाडि वैकुण्ठ गएपछि अनि त्यहाँ चाहिँ हजुरको चाहिँ के अरे चाहिँ वर्षौँ चाहिँ के अरे चाहिँ भनौँ न दसौँ बिसौँ वर्षसम्म अथवा चाहिँ कैयौँ युगसम्म चाहिँ वैकुण्ठमा बस्न पाउँछ। जस्तो चाहिँ छोरा, हजुरलाई एक कुरा भन्छु म, आज एउटा छोरा चाहिँ चाहिन्छ भनेर भन्छ मान्छेले। छोरा भयो भने छोरा भयो, आफ्नो सन्तान भयो भने आफ्नो बाउ बाजे पुर्खाहरू फेरि त्यो घरमा चाहिँ फेरि जन्म लिन आउँछ। छोरी भयो भने अर्काको वंशमा अर्काको कुलमा जान्छ र अनि ऊ चाहिँ बाउ बाजेहरू जन्म लिन आउनु पाउँदैन, त्यसको किनकि औताली पर्यो। तर त्यो छोरा छोरा मात्रै भएन र छोरी मात्रै भयो भने पनि उसले चाहिँ एउटा चाहिँ के अरे बच्चा ल्याएर चाहिँ धर्मपुत्र पाल्यो भने अनि उसले आफूले पुत्र प्राप्ति गरेको स्वसर नै धर्म कमाउँछ, फेरि त्योभन्दा नै बढी धर्म कमाउँछ धर्मपुत्र पालेमा। त्यही भएर पहिला पहिलाका चाहिँ उहाँहरूले चाहिँ धर्मपुत्र पाल्ने प्रचलन पनि बढी चाहिँ छ। र अहिले पनि चाहिँ विदेशीहरूले त धर्मपुत्रै पाल्छ, किन चाहिँ झन्झाट गर्ने, दुःख शरीरलाई किन चाहिँ बिगार्ने भन्ने चाहिँ विविध हुन्छ मान्छेहरूको। पढेका बुझेका मान्छेहरूले, अलिकति ज्ञान भएका मान्छेहरूले प्राय गरी धर्मपुत्र पाल्छ। हेर्नुहोस्,
ए, धर्मपुत्र पाल्नुको अर्थ चाहिँ त्यो हो।
धर्मपुत्र धर्म हुन्छ नि त बढी, आफूले पुत्र जन्माउनुभन्दा धर्मपुत्र पाल्न राम्रो। धर्मपुत्र भए पनि चाहिँ छोराछोरी चाहिँ ऊ पाउँछ, कृपा पाउँछ। त्यस्तो हो नि। अब यो सृष्टिमा देवी देवता कति धेरै होइबक्सिन्छ, उहाँहरूको कृपाले हामीलाई छोरा छोरी हामीलाई चाहिँ उहाँहरूको चाहिँ हामीलाई चाहिँ उहाँहरूले चाहिँ कहिले पनि छोराछोरी त हुन्छ, उहाँहरूको पनि पुत्र होइबक्सिन्छ, पुत्री होइबक्सिन्छ, तर सबैले पाइबक्सिन्न। मेरा यिनै हुन् सन्तान, म यिनै भनेर बस्छु भने बक्से हुन्छ। त्यस्तो हो। त्यस कारणले चाहिँ यो संसार परिवर्तन हुनको लागि धेरै ठुलो चाहिँ फड्को अगाडि बढिसकेको छ। यो अन्तिम लडाइँ हो। यो संसारमा चाहिँ अब यो कलियुगको अन्तिम लडाइँ हुनेछ। यो अन्तिम लडाइँ हुन्छ।
जस्तै यो अन्तिम
धेरै मानिसहरू चाहिँ के चाहिँ सङ्कटमा छ, धेरै ठुलो सङ्कटमा छ।
लडाइँमा चाहिँ ठुल्ठुला राष्ट्रहरू, उदाहरणको रूपमा चीन र अमेरिका अथवा रुस र अमेरिका प्रत्यक्ष उनीहरू लड्छन् युद्ध, त्यस्तो देखिन्छ कि देखिँदैन?
एक आपसमा युद्ध हुन्छ, चीन र रुसको हुँदैन युद्ध कहिले पनि।
चीन र अमेरिकाको,
चीन र अमेरिकाको त अब चाहिँ अगाडि चाहिँ खम्चा खम्ची भइरहेछ। तर यति भयो भने
किनभने अहिले त अप्रत्यक्ष रूपमा मात्र लडिराखेका छ।
चीनसँग अमेरिकाले हात हाल्यो कि विश्वयुद्ध चाहिँ के अरे चाहिँ मा चाहिँ हुमियो भन्ने जाने हुन्छ, विश्वयुद्धमा चाहिँ हुमियो भन्ने जाने हुन्छ। किनकि रुस चीन चाहिँ त्यति शक्तिशाली छ कि रुस जसरी अहिलेसँग चाहिँ एक्लै चाहिँ डटिरहेको छ, त्योभन्दा पनि चाहिँ 1000 गुणा चाहिँ डट्छ चीन, त्यति शक्तिशाली
चीन धेरै शक्तिशाली छ त्यसको अर्थ, अथवा कतिपयले चाहिँ अमेरिका त अब संसारको एउटा धनी राष्ट्र पनि र जसरी उसले विश्वका 600-700 स्थानहरूमा चाहिँ अमेरिकन सेना राखेका छ, त्यस हिसाबले पनि अमेरिका पनि कम छैन, कम आकलन गर्न मिल्दैन भन्ने कोणबाट पनि हेरिएको छ।
हो। त्यो हो, हजुरले भनेको कुरो सही हो। अमेरिकाको संसारमा चाहिँ संसार उसले चाहिँ गरेको छ, तर अमेरिका चाहिँ उसको चाहिँ समय सकिएको छ, उसको अन्त्य हुन अनिवार्य छ। किन अन्त्य हुन अनिवार्य छ भने अमेरिकाले निहत्त चाहिँ मानवहरूलाई विश्वलाई नै चाहिँ के अरे चाहिँ दुःख कष्ट दिएर हत्या हिंसा गरेको छ, त्यो आरोप छ उसलाई। यो त्यो गर्नको चाहिँ यो चाहिँ के अरे चाहिँ यो सृष्टिका देवी देवतालाई पनि चाहिँ अमान्य भइसकेको छ। साना आफूभन्दा गरिब राष्ट्रलाई थिचो मिचो पारेर दुई चारजना केही चाहिँ के अरे चाहिँ डलरमा बिक्ने चाहिँ त्यस्ता बिकाउ चाहिँ त्यस्ता चाहिँ व्यक्तिहरूलाई किनेर चाहिँ त्यो देशको चाहिँ सारा सम्पत्ति चाहिँ सोसेर अनि एउटा चाहिँ आतङ्कवादीको अथवा चाहिँ कुनै किसिमको बिल्ला लगाइदिएर प्रतिकार गर्छ, त्यसलाई चाहिँ के अरे चाहिँ विनाश गरेर त्यसरी चाहिँ जसरी चाहिँ इराकको चाहिँ सद्दाम हुसेनलाई चाहिँ समाप्त पारियो। उसलाई चाहिँ मार्न पर्ने आवश्यकता थिएन, उसलाई चाहिँ के अरे चाहिँ थुनेर राखेको भए पनि हुन्थ्यो, तर उसलाई चाहिँ झुन्याएर चाहिँ उसलाई चाहिँ विनाश पारियो, तर त्यो गर्न आवश्यकता थिएन।
अमेरिकाको समय सक्यो त्यसको अर्थ।
अमेरिकाको समय सकिएको छ। अमेरिका, मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु, अमेरिका चाहिँ यति ठुलो विनाशको बाटोमा चाहिँ अगाडि लम्किरहेछ कि ऊ आफूले आफैलाई नचिन्ने भइसकेको छ। अहमता, घमण्डा, अहङ्कारले चाहिँ ऊ चुर चुर भइसकेको छ अमेरिका।
अमेरिका र भारतको कुराकानी गरिरहँदाखेरि अघिल्लो अन्तर्वार्तामा पनि तपाईँले भन्नुभएको थियो भारतमा पनि अरू देशको झन्डा त्यहाँ गाडिसकेका छ, अमेरिकामा पनि गाडिसकेका छ भनेर भन्नुभएको थियो।
हजुर, हो हो।
अब यी कुरा गरिरहँदाखेरि केही प्रतिक्रियाहरू पनि आएका थिए, यो चाहिँ तथ्यहीन हो कि भन्ने कोणबाट पनि आएका थिए। जस्तै अमेरिका र इन्डिया, अमेरिका र भारत नरहनु अथवा उनीहरू चाहिँ नि ओह्रालोतर्फ लाग्नुको खास कारण चाहिँ के त त्यसो भए?
त्यो यो तथ्य, यो कारण के भन्दाखेरि हजुरको भारत चाहिँ ओह्रालो लाग्ने, अहिले त ऊ अलि अगाडि ऊ लम्किरहेछ, तर भित्री रूपले ऊ ओह्रालो लागिसकेको छ। किनकि भारत भन्ने देशमा नेपालको जमिनको चाहिँ नक्सा राखिसकेको छ। किनकि त्यो राख्नु नै उसको आफ्नो विलयको चाहिँ के अरे सङ्केत हो। कुरो बुझ्यो त? त्यो राख्नु भनेको नै उसको विलयको सङ्केत हो। कसैको पनि चाहिँ अर्काको चाहिँ सम्पत्ति, अर्काको चाहिँ श्रीमती, अर्काको चाहिँ के अरे कुनै पनि चिजलाई चाहिँ के अरे चाहिँ आफ्नो भनेर चाहिँ आफ्नो अधीनमा लिनु भनेको उसको चाहिँ विलयको बाटो हो। जसरी रावणले चाहिँ सीतालाई चाहिँ के अरे चाहिँ हरेर लगेर चाहिँ रावणको चाहिँ विलय भएको थियो, अन्त्य भएको थियो, सोही अनुसारको चाहिँ भारतको पनि विलय हुन्छ। भारतले चाहिँ किन के सोचेको छ, यो देश भनेको चाहिँ विश्व ब्रह्माण्ड मात्रै नभएर यो सृष्टि नै सञ्चालन गर्ने देवी देवता भइबक्सिन्छ यो नेपालमा। इतिहास भनेको नेपालबाट सुरु भएको छ यो संसारमा। मानव सृष्टि उत्पत्ति भएर, मानव उत्पत्ति भएर चाहिँ पहिलो पाइला टेकेको नेपाल हो। यति ठुलो जेठो देश हो यो। हुन त यो देशमा पहाड पर्वत डाँडा काँडा हुनाको पनि केही कारणहरू रहस्यहरू रहेछ है। मान्छे हाम्रो नेपाली चाहिँ साना हुनाको पनि ठुलो रहस्य रहेछ। जस्तो चाहिँ हाम्रो भूगोल बनावट छ, सोही अनुसारको हिँड्न डुल्न भारी बोक्न होइन, दौडिन उफर पाफर गर्नको लागि साना मान्छे चाहिँ चाहिने भएको हुनाले सानो मान्छेहरू यो हाम्रो नेपालमा सानो, अरू देशका भन्दा हाम्रो देशको मान्छे सानो छ। त्यो हुनाको पनि केही पछाडि रहस्य छ। हेर्नुहोस् है, यो पहाड उपडखापड हुनाको पनि ठुलो रहस्य छ। यो उपडखापड पहाड पर्वत हुन्थेन भने यो देश उहिल्यै चाहिँ के अरे चाहिँ लगिसक्थ्यो है। यो पनि त्यो रहस्य छ। मैले यो सृष्टि अधिपति ईश्वरसँग चाहिँ मैले चाहिँ यो हाम्रो नेपाल चाहिँ यो उपडखापड पहाड यसो उसो हुनाको चाहिँ कारण के हो? सृष्टि अधिपति ईश्वर, सृष्टि अधिपति ईश्वर हजुरबुवा हजुरआमा भन्छु मैले उहाँको पाउमा, यो हुनाको ठुलो रहस्य छ। यो नभएको भए यो हुन्थ्यो भनेर उहाँले चाहिँ मलाई चाहिँ ज्ञान गराइबक्सेको हो है।
ए, कतिपयले चाहिँ अथवा विद्वान जानकारहरूले नेपाल भिरपाखा भएकै कारणले गर्दाखेरि हामीले दुःख पायौँ, विकास हुन सकेन, बाटोघाटो पुर्याउन गाह्रो भयो भन्ने कोणबाट पनि
विकास हुन सकेन त्यो होइन, त्यो सानो सोचाइ हुनेहरूले चाहिँ भन्ने शब्द हो यो। विकास किन हुँदैन, विकास गरेदेखि किन हुँदैन? हजुरको चाहिँ मुङ्लिनबाट चाहिँ के अरे चाहिँ काठमाडौँ आउने बाटो चाहिँ बनेको कति वर्ष भयो? त्योभन्दा अगाडि यो देशका चाहिँ राजा शासन गर्नेहरू कहाँ हुनुहुन्थ्यो?
अलिकति त्यसो भए भित्री रहस्य अलिकति बताइदिनुहोस् न। जस्तै नेपालमा यो प्रकारको जमिनको संरचना हुनु, डाँडा पाखा हुनु, यस्तो प्रकारको नदीनाला हुनुको कारण चाहिँ के खास?
हाम्रो यस्तो यो कारण के भन्दाखेरि हाम्रो देशमा चाहिँ सृष्टिका सबै देवी देवता भइबक्सिन्छ। हाम्रो सृष्टिका सञ्चालन गर्ने देवी देवता दबेको ठाउँमा भइबक्सिन नि, सबै डाँडा डाँडा सबै ठाउँ ठाउँमा ओल्लो डाँडो पल्लो डाँडो सबै थुम्का थुम्कामा बसिबक्सेको छ। अनि उहाँहरू थुम्का थुम्कामा बसेपछि त्यो ठाउँमा पानी चाहियो। त्यो यस्तो चुचुरो परेर माथि गएको डाँडोमा मन्दिर छ, त्यो मन्दिरको चाहिँ छेउमा चाहिँ यति ठुलो पानी मूल पला छ, त्यो कसरी भन्नु त? त्यो कसरी लगेको त होइन त त्यहाँ त पानी, त्यो कसरी उम्रियो होला भने त्यो शक्ति नभए त्यसै निक्लिन्छ पानी? निक्लिँदैन नि। ढुङ्गा माथि माथि पनि रुख चाहिँ पलाएर चाहिँ फल फलेर खाने ठाउँ हो नेपाल।
त्यस्तो देश हो हाम्रो देश भनेको। यस्तो चाहिँ जडीबुटीदेखि लिएर एर्सा गुम्बादेखि लिएर हरेक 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 हरेकले हराभरा पानी, जस्तो कतार भनिबक्स्यो, कतार चाहिँ भनौँ दक्षिण पश्चिमी चाहिँ मुलुकहरूमा तेलको खानी छ भने हाम्रो देशमा चाहिँ पानीको खानी छ, जडीबुटीको खानी छ, सुनको खानी छ, पेट्रोल खानी पनि छ हाम्रो देशमा कई ठाउँमा
त्यसको रहस्य चाहिँ विश्वको सृष्टि नेपालबाट चलायमान गर्नु परेको कारणले जमिनको प्रकृति चाहिँ यो आकारको भयो।
हो। प्रकृति पनि यो आकारको चाहिँ राखिबक्सेको उहाँहरूले। र अनि यो तल्लो दक्षिण भेगमा चाहिँ ढलान हुँदै गएको कारणहरू पनि आएका जुन परेका पानीहरू चाहिँ बगेर जाओस् र डुबान नहोस्। संसार चाहिँ डुबानमा कति चाहिँ दुःख कष्ट पाइरहन्छ हाम्रो देश नेपालमा चाहिँ।
एउटा प्रश्न त फेरि आम मानिसमा छ नि, जस्तै नेपाल यस्तो सृष्टिको एउटा केन्द्र चलायमान क्षेत्र भएर पनि सबै कुराले भरिपूर्ण भएर पनि हामी चाहिँ मगन्ते भयौँ, अरू देशको भरमा बाँच्ने अवस्था आयो हाम्रो, किन आयो भन्ने कोणबाट पनि।
त्यो चाहिँ के छ भन्दाखेरि हजुरको यो देश सञ्चालन गर्ने चाहिँ सञ्चालकहरू लोभी, पापी, आफै खाउँ आफै लाउँ, आफ्नै छोरा नाति फरिया गोता, यो प्रचलन अहिले मात्रै अहिलेका नेताहरूले ज्यूहरूले मात्रै चाहिँ गर्नुभएको होइन। यो प्रचलन त हजुरको चाहिँ पृथ्वीनारायण शाहको पालादेखि चलेर आएको हो।
त्यति बेला कम थियो कि अहिले बढी हो कि त्यति बेला बढी हो?
होइन, त्यो बेला पनि त्यत्तिकै थियो। आफ्ना चाहिँ भारद्वार नाता गोता होइन गएर जसले चाहिँ खुट्टा चाहिँ के अरे ढोगेर उ गरेर लो तैँले पाइस् भनेर दिने जमाना थियो त्यो बेला, किन संसार धेरै खुल्ला थियो। अहिले पनि अब संसार भरिँदै आयो। अहिलेका पनि चाहिँ के अरे चाहिँ यता थुप्रो देखे त्यहीँ गए हातमा रे, यता थुप्रो देखे त्यहीँ गए हातमा रे, भएन भनेर अहिले चाहिँ अब कोही अब विदेशी विदेश पठाएका छन् मान्छेहरू, त्यतैपट्टि लुटेका छन्। अब गर्दै गर्दै जाँदै भएन भनेर यिनले चाहिँ के नै पो गर्न बाँकी राखेका छन्। र अब यो चाहिँ यो भनेर चाहिँ फ्याट्ट भन्दाखेरि चाहिँ अब यिनलाई चाहिँ मनमा चिसो पस्ला।
हजुर हजुर।
तर चाहिँ देश चलाउने, देश चाहिँ विकास चाहिँ नेपाल चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो देश जस्तो म एउटा कुरो चाहिँ सबैलाई म समग्रमा भन्न चाहन्छु, इतिहास भनेको चाहिँ कसैले आएर अर्काको इतिहास अर्काले राखिदिने होइन। इतिहास भनेको आफूले बनाउने र आफूले छोडेर जाने हो। यो म कुरो यो आज यो मिडियाबाट म भन्न चाहन्छु, एमालेको यो वृद्ध भत्ता दिने मनमोहन अधिकारी ज्यू पनि यो देश नेपालको चाहिँ वृद्ध भत्ता चाहिँ थप्नुमा चाहिँ उहाँको चाहिँ नाम अग्र छ है।
मनमोहन अधिकारी
त्यस कारणले उहाँले पनि चाहिँ यो देशको मा फेरि जन्म लिने चाहिँ कृपा प्राप्त भएको छ उहाँलाई। कुरो बुझ्नु त इतिहास भनेको आफ्नो गोजीको निकालेर दिन पर्ने होइन रहेछ। देशमा भएको ढुकुटी जनतालाई चाहिँ यसरी लो राम्रोसँग भनेर एउटा दिँदाखेरि पनि त्यसले पनि एउटा इतिहास राख्दो रहेछ क्या। जस्तो चाहिँ कृष्णप्रसाद भट्टराईले चाहिँ मेलेम्ची पानीको चाहिँ के अरे चाहिँ ल्याउनेमा चाहिँ उहाँको चाहिँ पहिलो चाहिँ के अरे चाहिँ सुरुवात उहाँले गरेकोमा चाहिँ त्यसको चाहिँ ऊ चाहिँ उहाँले पाइसक्नु भएको छ।
सुरुवात गर्नुभयो उहाँले।
म आज यो मिडियाबाट चाहिँ सत्य वचन चाहिँ के अरे चाहिँ भन्न चाहन्छु, कृष्णप्रसाद भट्टराईले पनि चाहिँ जुन छाता र सुराई पहिला पनि उहाँ आउँदाखेरि छाता र सुराई लिएर आउनुभएको रहेछ र फेरि यहाँ चाहँदाखेरि नि त्यही छाता र सुराई लिएर जानुभएको रहेछ। त्यसैले उहाँले चाहिँ त्यो पानी, त्यो मेलेम्ची पानीको चाहिँ ऊ चाहिँ उहाँले चाहिँ पाउनुभएको छ। उहाँ पनि फेरि यो धरतीमा अवतारी भएर जन्म लिन पाउनु हुने भएको छ। उहाँ पनि यो देशलाई केही न केही दिएका, केही न केही गरेका कवि, कलाकार, फिल्मका कलाकार होस् चाहिँ कुनै नाटकीय कलाकार होस्, केही न केही यो देशलाई माया गर्ने को को हुनुहुन्छ मैले नाम चिनेको छैन। यो देशलाई पूर्ण चाहिँ के अरे चाहिँ अवतारी भएर चाहिँ जन्म हुनको लागि चाहिँ कृपा प्रदान गरिबक्सोस् भनेर मैले मागेको छु उहाँ देवी देवतासँग उहाँहरूलाई। त्यसैले मैले कालु पाण्डे, भक्ति थापा, नारायण गोपाल यति मात्रै नभएर चाहिँ अस्ति भर्खर चाहिँ कति वर्ष धेरै वर्ष भएको छैन, श्रीहरि कृष्ण हिरो के अरे चाहिँ श्री कृष्ण श्रेष्ठ उहाँलाई पनि चाहिँ माग गरेको छु मैले, उहाँ पनि आउँदै हुनुहुन्छ।
श्रीकृष्ण श्रेष्ठ
यो कुरा मैले योभन्दा अगाडिकै भिडियोमा बोलिसकेको छु र पनि त्यसको किन कसरी पाउनुभयो, कहाँ हो के हो भनेर मैले यो संसारका देवी देवताका भक्तहरूलाई, धामी झाँक्री माता साधु सन्त मन्दिरको पुजारीलाई पनि अवतारी भएर जन्म हुन पाउने कृपा आशीर्वाद मैले प्राप्त मलाई प्रदान गरी बक्सेको छ। आउनुहोस्, तपाईँहरूको आफ्नो शक्तिलाई सोध्नुहोस् र आउनुहोस् लिन भनेर भनेको छु। त्यति मात्रै नभएर मैले अवतारी लामाहरूलाई पनि तपाईँहरूको अवतार सकिएको छ, तपाईँहरू आफ्नो शक्तिलाई सोधेर मबाट आउनुहोस् अवतार थप्नलाई भनेर मैले भनिरहँदाखेरि अहिलेसम्म कसैले पनि त्यसको चाहिँ न हो भन्नु अझ न होइन भन्नु अझ त्यसको कुनै पनि उ गर्नुभएको छैन। त्यो त मैले पाएको कृपा शक्तिलाई मैले संसारको अगाडि यो मिडियामा आएर मैले बताइदिने हो सबलाई। मैले कै कार्य गरेको छु, कैलाई दिइसकेको छु। म यही धरतीमा भएका मानवहरूलाई दिएर पनि, म मृत्यु भएर पनि, वैकुण्ठ पुगेर पनि मैले पाएँ भनेर चाहिँ उहाँहरूको घर परिवारले थाहा पाइसक्नु भएको छ।
अझै गरिरहनु भएको छ यो अवतारी दिने?
मैले चाहिँ यो अवतारी दिने मैले चाहिँ वर्षको एकचोटि अर्थात् चाहिँ 6 महिना कुनै कार्यक्रम त्यस्तो भयो भने त्यसमा चाहिँ मैले इच्छा हुने कोही त्यस्तो चाहिँ ऊ त्यस्तो त्यस्तो उसलाई गरेर देशको लागि चाहिँ सबभन्दा पहिलो मसँग आशीर्वाद थाप्नुभन्दा पहिला त यो देशलाई माया गर्नुपर्ने, यो देशको एकदम चाहिँ के अरे चाहिँ इतिहास राख्ने मान्छेलाई मात्रै चाहिँ कृपा बढी दिनु भन्ने आदर ऊ हुन्छ।
हजुर, जति बेला जुन समयमा पनि हुन्छ यो अवतारी दिने काम अथवा विशेष समय हुन्छ?
जुन बेला नै हुन्छ, जुन बेला नै हुन्छ नि, त्यो त मेरो हातमा दिइबक्सेको छ। ल यो मैले प्रदान गरेँ तपाईँलाई भन्दै भन्दै चाहिँ सिद्धिहाल्यो त। त्यो त बोलेको शब्द त यहाँ होइन, फुलमाला लास्तो चाहिँ उहाँ त उहाँ सुरक्षित भएर बस्ने हो नि।
कस्ता मानिसले प्राप्त गर्छन् अवतारी?
अवतारीमा प्राप्त गर्ने मान्छे भनेको कस्ता भने धर्म कर्ममा निष्ठा भएका, सत्य सनातन धर्मलाई चाहिँ के अरे एकदम चाहिँ माया गर्ने, देशलाई माया गर्ने, देशको चाहिँ के अरे मा रहेका देवी देवतालाई चाहिँ के अरे इज्जत मान सम्मान गर्ने, यो देशका आउने अलि भावी पुस्तालाई चाहिँ के अरे केही न केही छोडेर गएका, दिएर गएका, दिएर जाने त्यस्तालाई अवतारी आशीर्वाद दिने हो। जस्तो चाहिँ कुम्ल्याएर चाहिँ विदेशमा लगेर चाहिँ पैसा थुपारेर बसेका छन् यो संसारमा हाम्रो देश नेपालका, ती मृत्यु भएपछि तिनीहरू स्वर्ग तर्नको लागि फेरि जन्म लिनको लागि यही नेपालमा नआइकन चाहिँ तिनीहरू स्वर्ग तर्न पाउँदैन। हेर्नुहोस्, पाउँदैन। किन पाउँदैन भन्दाखेरि यो साल र नाल भन्ने एउटा चाहिँ उखान छ नि, हजुरलाई थाहा छ नि, जहाँ साल नाल गाडेको छ त्यहीँ नै आउनुपर्छ स्वर्ग तर्नलाई। मृत्यु भएपछि आउनु पाउँदैन, त्यसरी आफू खुसी आउन पाउने कुलदेवताले गएर लिएर आउनुपर्छ कि चाहिँ शक्ति भएको मान्छेले ल आऊ भनेर तानेर बोलाउनुपर्छ, नत्र भने त्यो चाहिँ उतै हो बास। त्यो कै अन्डर दुःख कष्ट खाएर त्यो कै जन्म। त्यही भएर यो जति पनि भ्रष्टाचारी गर्नेहरू छन्, जतिहरू देश लुटेराहरू छन् भनौँ न एउटा समूहमा, यी लुटेराहरू छन्, यिनको चाहिँ विनाश हुँदै गएको, यिनको चाहिँ के अरे चाहिँ औताली पर्नको लागि चाहिँ एउटा छोरी मात्रै छोरीका जन्मिने यस्तो यस्तो हुँदै के विविध कारणले चाहिँ औताली पर्दै गएको योभन्दा अगाडिका इतिहासले पनि देखाइसकेका छ।
हजुर हजुर गुरु, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। तपाईँले जहिले पनि कार्यक्रममा चाहिँ धामी झाँक्री सन्त साधुले मलाई सम्पर्क गरून् भनेर भन्नुहुन्छ, केही सन्देश पनि छ भनेर भन्दै हुनुहुन्छ, के छ खास गरी धामी झाँक्री सन्त साधुहरूको विषयमा?
हजुर, म उहाँहरूलाई के भन्न चाहन्छु भने साधु सन्त धामी झाँक्री माता जति पनि चाहिँ देवी देवताका भक्तहरू हुनुहुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु यो मिडियाबाट भने हजुरहरूले चाहिँ देवी देवताको अत्यन्त अथाह माया गरेर उहाँहरूको सेवा गर्नुभएको छ। म उहाँहरूलाई चाहिँ भित्रै हृदयदेखि धन्यवाद भनेर चाहिँ टक्र्याउन चाहन्छु। र आफ्नो शक्तिलाई सोधेर यो मैले बोलेको कुरा सत्य हो वा होइन, देवी देवता त सर्वसाधारणसँग त बोलिबक्सेन, तर चाहिँ कृपा प्राप्त भएको मान्छेसँग त चाहिँ कृपा उहाँहरूले त बोल्न सक्छ नि त। मैले पनि त आज यो भिडियोमा आएर उहाँहरूको कुराहरू बोलेर बुझेर मैले आएर यो कुरा यस्तो यस्तो हुँदैछ भनेर बोलिरहेको छु भने उहाँहरूले पनि सत्य कुरालाई बाहिर निकाल्नुहोस्।
बोल्नुहोस्, शक्ति प्राप्त गरेर मात्रै चाहिँ लुकाएर बस्ने होइन नि शक्ति भनेको त। हामीले त प्राप्त गर्ने हो, ल्याउने हो ज्ञान र अनि दिने हो। जस्तो मैले योभन्दा अगाडिको मेरो जन्मदिनको भिडियोमा मैले के भनेको छु भने यो मैले चाहिँ पोहोर प्राप्त गरिसकेको चाहिँ कृपा मैले यसपालिको जन्मदिनमा मैले के सुनाएको छु भने 25 वर्षदेखि 30 वर्षमा पुगेपछि उमेर रोकिने छ र 30 वर्षको पुगेपछि उमेर रोकिएर ऊ चाहिँ के अरे 120 देखि चाहिँ लिएर जति आफूले धर्म कर्म देशलाई चाहिँ के अरे चाहिँ प्रगति उन्नतिमा चाहिँ अगाडि लान सक्यो, जति चाहिँ सबैभन्दा ठुलो त देश र आफ्नो धर्म। यो संसारमा रहेका मानिसहरूको धर्म सत्य सनातन धर्मभन्दा अर्को धर्म यो संसारमा कुनै पनि छैन र उत्पत्ति हुँदा नि हुँदैन, हुने पनि छैन। यो संसारमा मान्छेले भन्छ कोही क्रिस्चियन धर्म मान्ने भन्छन्, कोही के भन्छन्। मैले क्रिस्चियन धर्म मान्नेहरूलाई पनि मैले चाहिँ योभन्दा अगाडिकै भनिदिइसकेको छु। इजरायलको जेरुसलममा जन्म कन्याकेटीको कोखबाट जन्मनु भएका यीशु क्रिस्ट ब्रह्मदेवको दोस्रो पुत्र भइबक्सिन्छ, उहाँ देवपुत्र भइबक्सिन्छ। देवपुत्र ईश्वर परमेश्वर हुनुहुन्छ उहाँ भनेर भन्नुहुन्छ। परमेश्वर होइन उहाँ, ब्रह्मदेवको दोस्रो पुत्र भइबक्सिन्छ। उहाँलाई जन्म दिने आमा चाहिँ हाम्रो देशमा चाहिँ के अरे चाहिँ माता भइबक्सिन्छ, देवी भइबक्सिन्छ। फलानु ठाउँ भनेर चाहिँ फलानु देवी भनेर म अहिले भन्न चाहन्न। यहाँ समय आएपछि मसँग बुझ्न आयो भने म बताइदिन्छु। तर चाहिँ मान्छे चाहिँ के छ भने यो संसारमा चाहिँ धर्म आफ्नो बुझ्दै नबुझिकन त्यत्तिकै चाहिँ अनावश्यक विकृति विसङ्गतितिर लैलैमा लाएर विनाशको बाटोमा गयो क्या। म यो विनाशको बाटोमा नजाऊ। सत्य सनातन धर्म संसार हामी सबैको प्राणीको हो, नत्र कोही धर्म फरक भएको भए देवी देवता नै भिन्दै कोही कस्ता हुन्थे, कोही कस्ता हुन्थे, मानिस पनि त्यही अनुसारकै हुन्थे, कोही कान नभएका, कोही आँखा नभएका, कोही नाक नभएका हुन्थे। किन एउटै साइज, रङमा गोरो फरक छ, नत्र भने हाम्रो बनावट सबै एउटै त छ नि। त्यस कारणले धर्म पनि हाम्रो चाहिँ त्यो मात्रै भएर धर्म एउटै भने होइन। यो सूर्य भगवान् यो हामी एउटा व्यक्ति एउटा जातलाई मात्रै लागि बक्सिन्न नि उहाँले, यो त संसारलाई चाहिँ यसरी जसरी मैले 25 देखि 30 वर्षमा पुगेर उमेर रोकिन्छ र 120 देखि लिएर माथि चाहिँ उमेर हुनेछ 400 वर्षसम्म। अब जन्मिने मानिसको जुङ्गा हुनेछ, दाढी हुने छैन, मङ्गोलियन अनुहार हुनेछ, केटी मान्छे चाहिँ साना गाँठीका हुनेछन् भने केटा मान्छे चाहिँ अलि ठुला जिउदार पातका हुनेछन्। यस्तो चाहिँ अहिले भक्त मसिना हुने छैनन् भनेर मैले भनिरहँदाखेरि यो मान्छेले बुझेकै छैन यो कुरा। यो संसार कसरी परिवर्तन भनेको अब यसरी नै मैले जसरी भनिरहेको छु यसरी नै परिवर्तनको अगाडि त बढिसक्यो त। उहाँहरूले त हुने कुरा भन्न पर्ने कुराहरू त दिइसकिबक्स्यो मलाई, मैले सुनाइदिइसकेँ।
हजुर हजुर
अब आउने भविष्यमा हुने कुराहरू त मैले भन्दै गइरहेको छु सबै, यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यसरी हुन्छ, यो यसरी चाहिँ परिवर्तन भएको छ भनिरहेको छु। मान्छेले यसमा बुझ्नै चाहँदैन।
हजुर हजुर।
सक्नुहुन्छ आउनुहोस्, खुसी रहनुहोस्, लिनुहोस् कृपा, सुरक्षित रहनुहोस्, नत्र भने यो मारमुरीमा चाहिँ जे पनि हुनसक्छ, जुन बेला जहाँ पनि जान सक्छ। पछि पछुताएर समय गएपछि चाहिँ पछुताएर काम छैन।
गुरुदेव, कार्यक्रमको अन्त्यमा चाहिँ हाम्रो इन्टरभ्यूको तल केही प्रतिक्रियाहरू आउँछन्।
हजुर हजुर
अब केही प्रतिक्रियाहरू हेर्दाखेरि यो कतै भ्रमको कुरो भइराखेको छ कि कल्पनाको कुरो भइराखेको छ कि यो हुन नसक्ने कुराहरू पनि केही प्रतिक्रियाहरू चाहिँ त्यहाँ आउँछन्।
हजुर।
उहाँहरूको निमित्त तपाईँको विचार भनाइ के छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म के भन्न चाहन्छु भने मैले चाहिँ मलाई प्रदान गरिबक्सेको कृपा अनुसारको उहाँले दिइबक्सेको वचन अनुसारको मैले सुनाइदिने हो सबैलाई। मान्नुहुन्छ ठिकै छ, मान्नुहुन्न भने मलाई चाहिँ त्यो तँ यस्तो उस्तो यहाँ हुँ गाली गलौज गर्नुपर्ने मलाई कुनै आवश्यकै छैन। म किनकि मेरो आफ्नो पनि कोही पनि छैन, मेरो पराई पनि कोही पनि छैन। म कुनै जात जाति भाषा भाषीको म व्यक्तिगत होइन। म यो विश्व ब्रह्माण्डको चाहिँ एउटा चाहिँ मान्छे हो। म विश्व ब्रह्माण्डमा चाहिँ म जहाँ कहीँ गए पनि मलाई कुनै देशले पनि मलाई बोलाउन सक्छ र मसँग चाहिँ भएको कृपा आशीर्वाद उहाँहरूले लिन सक्नुहुन्छ। मैले चाहिँ जति ल्याएको छु मैले यो संसारका प्राणी मानवहरूलाई सबलाई मैले चाहिँ देऊ भनी बक्सेको छ, दिन्छु। आउनु पर्यो, विश्वास हुनु पर्यो। मैले त्यही भएर धामी झाँक्री माता साधु सन्तहरूलाई तपाईँहरूसँग त कृपा छ नि उहाँहरूको, सोध्नुहोस् भनेर भन्न कारण त्यो हो, सोध्नुहोस् अनि सत्य कुरालाई बाहिर निकालिदिनुहोस्। यो त मैले मात्रै भनिरहेको छु नि त अहिलेसम्म त, तर मैले भनेको कुरो यो कुरो हो भनेर अहिलेसम्म कुनै चाहिँ शक्ति प्राप्त हुनेहरूले चाहिँ बोल्नु भएको छैन क्या। म उहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु कि सत्य कुरालाई बाहिर निकाल्नुहोस्। यो संसारमा तपाईँले बोल्ने समय आएको छ अहिले। यो समयमा बोल्नु भएन भने तपाईँ कहिले पनि बोल्न सक्नुहुने छैन।
सत्य कुरा चाहिँ समयमा बाहिर ल्याउन सक्ने आँट हिम्मत गर्नु पर्यो। त्यसको अर्थ
अनि सत्य कुरा त बाहिर निकालिदिनु पर्यो नि त। हामीले त सत्य कुरा चाहिँ प्राप्त गरेको छ नि। हामीले सत्य कुरालाई यो यो हुन्छ है यो संसारमा भनेर हामीले सुनाइदिने हो, समयमै बताइदिने हो। यो संसारमा चाहिँ युद्ध नगर, शान्ति रहु, सबलाई बाँच्न देऊ र आफू पनि बाँच भनेर हामीले सबलाई सुनाइदिने हो। होइन चाहिँ मारमुरो गर्छन् र हानाहान गर्छन् र एक आपसमा मर्छन् भने त हामी त त्यसको पछि लागेर जान सकेन। हामीले त बेलामा सचेत गराइदिने हो। हाम्रो धर्म त्यो हो, धर्मगुरुको काम पहिल्यै सचेत गराइदिने हो। यो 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 हुँदैछ हाम्रो देश नेपालमा विभिन्न किसिमका चाहिँ उथलपुथल हुँदै गर्दैछन् मान्छेहरूले, तर ती उथलपुथल जति नै गरे पनि आखिरी आफू पनि विनाश हुनुपर्छ भन्ने कुरा यो बुझेका छैन तिनीहरूले।
यदि जे होस् हामीले यति भन्दै गर्दाखेरि फेरि बाहिर धर्मको नाममा पनि विकृति चाहिँ असाध्यै फैलिएर गएको छ।
धर्मको नाममा विकृति गर्न पर्ने आवश्यकतै छैन, किनकि हजुरको धर्म एउटै, मेरो धर्म एउटै, उहाँको धर्म एउटै, उहाँको धर्म एउटै भएपछि त हामी धर्मको लागि चाहिँ एक आपसमा हानाहान गर्नुपर्ने आवश्यकै छैन, किनकि हाम्रो धर्म भनेको सत्य सनातन धर्म हो। मान्ने नमान्ने त्यो आफू आफूलाई चाहिँ इच्छा दिइबक्सेको छ, आफू आफ्नो खुसी दिइबक्सेको छ। हेर्ने आँखा सबलाई छ, बोल्ने मुख सबलाई छ, सुन्ने कान सबलाई छ। हजुरलाई चाहिँ अहिले आराम गर्ने इच्छा भयो भने हजुरलाई आराम गर्ने इच्छा हजुरलाई छुट दिइबक्सेको छ। यहाँ त कसैले देवी देवताले लो म देवी देवता हुँ, मलाई चाहिँ अहिले चाहिँ तुरुन्तै पूजा गर भजन गर भन्न त उहाँहरू आइबक्सेन नि। माने आफैलाई हो, आफ्नै कल्याण हुने हो, नमाने चाहिँ कल्याण हुँदैन, दुःख पाउँछ, कष्ट पाउँछ। यो जीवन त, यो शरीर भनेको त हाम्रो त यो शरीर मात्रै छोड्ने हो। शरीर छोडेपछि त हाम्रो यो भित्र भएको चाहिँ अन्तरात्मा हुनुहुन्छ, उहाँ त चाहिँ के अरे चाहिँ सर्लक्कै चाहिँ दुइटै खुट्टा टेकेर चाहिँ हिँड्ने हो, फेरि बाहिर अदृश्य भएरै उहाँहरू निक्लिबक्सिन्छ। त्यस्तो हो नि, हामीले जुन लुगा लगाएको छ त्यही लुगामा सर्लक्कै अदृश्य भएर निक्लिने हो हाम्रो शरीर। अर्को
हस् गुरुदेव, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको जानकारीको निमित्त हार्दिक धन्यवाद व्यक्त गर्दछु।
नमस्कार धामीजी, मेरो यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, मेरा पूजनीय देवी देवताका भक्तहरू, धामी झाँक्री माता साधु सन्त र यो देशमा रहनुभएका विशिष्ट मान्यजनहरू र विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई सुरक्षित रहनुहोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्। नेपाल विशाल नेपाल हुँदैछ, त्यसको लागि नेपालको लागि ठुलो कृपा प्राप्त भएको छ, त्यसलाई आत्मसात गर्नुहोस्, भविष्यमा हेर्दै जानुहोस्। मैले बोलेको कुरो पूर्ण हुनेछ। जय होस् सबैको, जय होस्।
Himal Online TV.